दर्शकवृन्द, आज बक्स अफिसमा चलचित्र रोल नम्बर 1 ले 57 दिन, त्यसैगरी गौथलीले 8 दिन पार गरिसकेको छ। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ दुवै फिल्मको बजेट, अहिलेसम्मको टोटल कमाई, साथै हिट र फ्लप भर्डिक्टको बारेमा। त्यसैले तपाईहरु पनि सबै कुराका बारेमा विस्तृत रूपमा थाहा पाउन चाहनुहुन्छ अथवा डेली नेपाली फिल्मको बक्स अफिस कलेक्सनको भिडियो रिपोर्ट हेर्न चाहनुहुन्छ भने यस भिडियोलाई एक लाइक गरेर च्यानललाई सब्स्क्राइब गर्दै भिडियो सँगै रहनुहोला है त। आउनुहोस् दर्शकवृन्द, अब लागौँ आजको विषयवस्तुतर्फ। सर्वप्रथम कुरा गरौँ जेठको 15 गतेबाट प्रदर्शनमा आएको फिल्म रोल नम्बर 1 को। जोन योन्जनको निर्देशनमा महेश दवाडीको लेखन रहेको बाल मनोविज्ञानमा आधारित चलचित्र हो रोल नम्बर 1। दर्शक र समीक्षकबाट गजबको प्रतिक्रिया प्राप्त गरेको फिल्मले बक्स अफिसमा अपेक्षित कमाई भने गरेन, जति कमाउनु पर्ने हो त्यतिको भने कमाएन, तर फिल्मको वर्ड अफ माउथ भने राम्रै थियो। चलचित्रको शीर्ष भूमिकामा हामीले मुकुन्द भूषाल, सुशाङ्क मैनाली, रेणुनाथ योगी, एवनराज उप्रेती, सुभाष प्रसाद गजुरेल, लोकेन्द्र लेखक, सिर्जना अधिकारीका साथमा बाल कलाकारहरू निर्भीक रेग्मी, संयम कटुवाल, रिचेन लामा, सिजल श्रेष्ठ र शिवाङ्गी सिटौलाले अभिनय गरेका थिए। सेभेन सिज सिनेमाको ब्यानरमा निर्माण भएको फिल्ममा विनोद पौडेल र जानवी पौडेल निर्माताका रूपमा छन् भने फिल्मका सहनिर्माताहरू छत्रमाया गिरी पौडेल र रमेश चौलागाई हुन्। यो फिल्मलाई पहिलो दिन नेपालभरि जेएम सिने डिस्ट्रिब्युसन र रिच एन्टरटेनमेन्टले 118 सोका साथ प्रदर्शनमा ल्याएको थियो। आज 57औं दिनमा फिल्मले दुईवटा सो प्राप्त गर्यो, इलाइट सिनेमाज र शुभकामना सिनेमाजमा। यो फिल्मले हिजो आफ्नो प्रदर्शनको 56 दिन यानि कि 9 हप्तामा नर्मल्ली पनि 1,78,25,000 माथिको व्यापार गरेको जानकारी प्राप्त छ। फिल्मले बक्स अफिसमा आज 57 दिन दुईवटा सो प्राप्त गर्यो। एउटा सो खाली गए तापनि एउटा सोमा भने चलचित्रले 170 को दरले 175वटा टिकट सोल्ड आउट गरेर 29,750 रुपियाँको व्यापार गरेको छ। यद्यपि फिल्म निर्माणदेखि लगभग त प्रचार प्रसारदेखि हलसम्म ल्याउन 1.5 देखि 2 करोड खर्च भएको बुझिएको छ। यो हिसाबले फिल्म हिट हुनको लागि नर्मल्ली पनि 4 देखि 5 करोड हाराहारीको व्यापार गर्नुपर्ने हुन्थ्यो। फिल्म बक्स अफिसमा क्लिन हिट भने हुन सकेन। समीक्षात्मक रूपमा सफल भए तापनि व्यावसायिक रूपमा भने असफल भयो। अब कुरा गरौँ यति बेला बक्स अफिसमा विस्फोटक व्यापार गरिरहेको र श्रावण 1 गतेबाट प्रदर्शनमा आएको फिल्म गौथलीको। डाक्टर कपिल रिजालको निर्देशनमा डाक्टर भोला रिजालको कथा रहेको यो फिल्मले एक युवतीले विवाहपछि शिक्षा दीक्षा हासिल गर्नका लागि गरेको सङ्घर्षको कथावस्तु उठान गरेको छ। अरुण छेत्री, सिमरन खड्का, मदन कृष्ण श्रेष्ठ, प्रकाश घिमिरे, लुनिबा तुलाधर, रविन्द्र झा, ईश्वरी बराल, संजोग रसाइली, सीतादेवी तिमल्सिना, लक्ष्मीनाथ तिमल्सिना, राजेन्द्र नेपाली लगायतका कलाकारहरूको शीर्ष भूमिका रहेको फिल्ममा बाल कलाकारहरू अंशु ओली र प्रिन्स नेपालीले पनि अभिनय गरेका छन्। दर्शक र समीक्षकबाट गजबको प्रतिक्रिया प्राप्त गरेको कारणले यो फिल्मले बक्स अफिसमा सुरुवाती एक सातामा यस वर्ष रिलिज भएको फिल्ममध्ये सर्वाधिक कमाई गरेको छ। सम्भवतः यस वर्षको पहिलो 10 करोड कमाउने र पहिलो ब्लकबस्टर फिल्म पनि गौथली बन्ने बाटोमा छ। हो दर्शक महानुभावहरू, भोला रिजाल प्रोडक्सन र सुमन गिरी प्रोडक्सनको ब्यानरमा निर्माण भएको फिल्ममा निर्माता सुमन गिरी र भोला रिजाल छन् भने कार्यकारी निर्माता सरला रिजाल हुन्। फिल्मका सहनिर्माताहरू भने इन्दु गिरी, मनिष रिजाल, प्रलय रिजाल र जीवन ओली हुन्। यो फिल्मलाई पहिलो दिन श्रावण 1 गते देशभरको मल्टिप्लेक्समा 140 सोका साथ र सिङ्गल स्क्रिन पनि जोड्दा लगभग त 175 हाराहारी सोचका साथ रिच इन्टरटेनमेन्ट, एप्पल एन्टरटेनमेन्ट र एफडी कम्पनीले प्रदर्शनमा ल्याएको थियो। दर्शक र समीक्षकबाट यस्तो गजबको प्रतिक्रिया प्राप्त गरिदियो कि आज दोस्रो साताको पहिलो दिन 8औं दिन देशभरको मल्टिप्लेक्समा मात्रै 213 भन्दा बढी सो पायो चलचित्रले बक्स अफिसमा। त्यसबाहेक सिङ्गल स्क्रिन पनि जोड्दा त्यति बेला 250 हाराहारी सोचका साथ चलिरहेको छ। हुन त निर्माण पक्षले अफिसियल डाटा सार्वजनिक गरेको छैन, किनभने सोमबार विकास बोर्डले डाटा सार्वजनिक गर्छ, हामीले किन गर्ने भनेका छन्। यद्यपि हामीले प्राप्त गरेको अर्ली एस्टिमेट रिपोर्ट अनुसार फिल्मले सुरुवाती एक साता यानि कि 7 दिनमै लगभग त 3 करोड 60 लाख माथिको व्यापार गरिसकेको छ। फिल्मले बक्स अफिसमा आज 8औं दिन पनि बिहानै धेरै हल हाउसफुल गर्यो भने धेरै हलमा 50 देखि 80% को अकुपेन्सी पुर्यायो। ओभरअल अकुपेन्सी नै फिल्मले मर्निङको समय 30 देखि 40% को लियो। दिउँसो पनि प्राय हलहरू हाउसफुल गरेर 50 देखि 60% को ओभरअल अकुपेन्सी कायम गरेको फिल्मले यति बेला इभिनिङ र नाइट सोमा पनि थुप्रै हलहरू लगभग त अधिकांश सोजहरू हाउसफुल गरेर 60 देखि 70% सम्मको अकुपेन्सी लिइरहेको छ। त्यसै कारणले अर्ली एस्टिमेट आँकडाको हिसाबले फिल्म गौथलीले आज 8औं दिन पनि कुनै पनि सार्वजनिक बिदा नहुँदा र डिल डे पनि नहुँदाखेरि वर्किङ डेमा पनि लगभग त आज पनि सो बढेका कारणले 40 देखि 50 लाख हाराहारीको व्यापार गरेको छ। हो दर्शक महानुभावहरू, यो फिल्म निर्माण गर्न पनि 1.5-2 करोड खर्च भएको छ। फिल्मले बक्स अफिसमा हिटको ट्याग प्राप्त गर्न 4-5 करोड कमाउनु पर्थ्यो। फिल्मले बक्स अफिसमा आज 4 करोडको आँकडा सहजै पार गरेको छ। अब भोलि शनिबार र पर्सि आइतबारमा फिल्मले बक्स अफिसमा फाड्नेछ। भोलि बक्स अफिसमा सबै कुरा ठिक रह्यो भने फिल्मको कमाई नर्मल्ली पनि 4.75 करोडदेखि 5 करोडसम्म पुग्न सक्छ। आइतबारसम्ममा फिल्मले 5.5 करोडको आँकडालाई पार गरेर सोमबार विकास बोर्डको डाटामा फिल्मको कमाई 5.5 करोड प्लस आउनेछ। ल त दर्शक महानुभावहरू, यो रह्यो आजको जानकारी। हजुरहरूलाई चलचित्र गौथली र रोल नम्बर 1 हेर्नुभयो कि नै त? यदि दुवै नेपाली फिल्म हेरेर आइसक्नु भएको छ भने हजुरहरूलाई दुई फिल्ममध्ये कुन फिल्म सर्वोत्कृष्ट लाग्यो, कृपया हामीलाई त्यस चलचित्रको नाम कमेन्ट मार्फत व्यक्त गर्नुहोला भन्दै अर्को भिडियोसम्मको लागि म प्रशान्त भुर्तेल पनि बिदा हुन्छु। तबसम्मको लागि ख्याल राख्नुहोला आफ्नो र आफ्नो परिवारको। धन्यवाद। शुभ सन्ध्या, शुभ रात्रि। सबैको जय होस्, सबैको भलो होस्।